पिकअपको लागि आएको।
कल लागेन अरे, मैले उठाएको थिएँ त।
है, त्यही भन्नुभयो। घरिघरि के लेख्नुहुन्छ, घरि के लेख्नुहुन्छ?
जे पाइदियो यो मान्छेलाई गाली गर्नु गरो।
अफिसकै हो मान्छे।
हजुर, ब्रदर मार्ट भनेर लोकेसनमा सर्च गर्नुहोस् अनि आउँछ।
ए हस्, एक्सचेन्जको लिस्ट बनाउन आज भ्याएन अरे, भोलितिर हुन्छ भन्दै हुनुहुन्छ।
धेरै ढिलो भइसक्यो।
ए
तपाईँ यतै साइन गर्दा
होइन, भित्र दिदी पेन। ए हस् दिदी, हालौँ दाइ, हालौँ, हाल्दैन। आज धेरै छ क्या हो?
20वटा।
20वटा होइन, म आएर हो क्या हो, झन् झन् थोरै छ त।
हाम्रो भ्यालेन्टाइन डे मात्रै धेरै हुन्छ।
हजुर।
भ्यालेन्टाइन डेमा धेरै हुन्छ।
Hello everyone, it's your boy Sumin Rana and Syangjale Vlog. सबैजनालाई चाहिँ मेरो भ्लगमा आज स्वागत छ है। डेलिभरी भ्लग होइन गाइज, आज चाहिँ पिकअप भ्लग बनाउँदैछु। थाहा पाइसक्नु भयो होला पिकअप भ्लग। आज पिकअप चाहिँ जम्मा 6वटा ठाउँमा छ। 6वटा ठाउँबाट चाहिँ हामीले पिकअप गरिसकेपछि चाहिँ अनि डेलिभरीको लागि चाहिँ बल्ल जान्छौँ है। म चाहिँ यता गल्ली गल्ली भित्रभित्र बाटो भएर जान्छु। उताबाट गयो भने चाहिँ उताको जाम बस्नु पर्दैन भन्ने चाहिँ मेरो कुरा। बौद्धतिरबाट जान्छु भनेर बसिरहेको छु। हुन त अब धोबीघाटबाट हो निस्केर जाने। अरे के हो के हो, ट्राफिक छैन क्या हो? ला म नि आइदिएँ। यो म अहिले जुन धोबीघाटको साइडबाट हिँडिरहेको छु नि, यो चाहिँ एयरपोर्ट पछाडिको बाटो हो क्या। यो बाटो नि अति नै बवाल छ यार, कसम यार। यो बाटोमा नि कुदाउन यस्तो बवाल मजा आउँछ क्या। अब म लोकेसनमा नपुग्दासम्म अब यही बाटो एयरपोर्टको छेउछेउकै बाटो म लाग्छु। यो साइडमा चाहिँ यो आफूले यो फ्रुटहरू चाहिँ बवालै बेच्न राख्छ क्या। ए उहीँ त्यो देख्न सक्नुहुन्छ, एयरपोर्ट हो त्यो माथिको। अहिले यो चाहिँ छेउछेउ हो। यो कुन बाइक रहेछ, केटी लिएर त दह्रो हप्का त यार, केटी त केटी नै रहेछ। हेलो म्याम, म पिकअपको लागि आएको।
हजुर, आइसक्नुभयो?
हजुर हजुर, पिकअपको लागि आएको। अब यता म बसेको, गर्मी पनि धेरै छ। ब्रदर 98 0 18 7 7, 90 98 0 18 7 7।
रोग प्रतिबन्धी मौसम नछुटाउनका लागि 99।
हेलो
हेलो, नमस्ते,
म्याम, आज पिकअप छ भन्नुभएको है?
छ सर।
यो लोकेसन भनिदिनु न है, म त्यो साइडमा पहिलोचोटि आउन लागेको।
तपाईँ अहिले आउनु लाग्नु भएको हो?
लोकेसन भन्नु त म्याम, अहिले म पेप्सी खोलातिर छु।
ए, लोकेसन चाहिँ यो हजुरलाई द्वारिका होटल थाहा छ?
हजुर, लोकेसनमा त त्यसकै नजिक भनेर हान्नु भएको रहेछ।
हजुर, द्वारिका होटलबाट एउटा रामदा भन्ने गेट छ, त्यहाँबाट आउनुभयो भने दसवटा घर साइडमै ब्रदर मार्ट पिकअप पोइन्ट भनेर छ सर, एउटा ब्लू कलर बोर्ड।
कुन बोर्ड भन्नुभयो अरे? त्यो बोर्डको लोकेसन ट्र्याक गरेर आउँदा म्यापमा देखाउँछ।
ब्रदर मार्ट भनेर लाइक सर्च गर्नुहोस्।
कुन मार्ट भन्नुभयो अरे?
Brother mart.
Brother mart.
तपाईँ गुडविलबाट है सर?
हजुर सर।
हजुर, ब्रदर मार्ट भनेर लोकेसनमा सर्च गर्नुहोस् अनि आउँछ।
ए हस् हस्, म आएर कल गर्छु है।
हुन्छ।
ल, पहिलो पिकअप भयो। पहिलो पिकअपमा चाहिँ टक्क अब चल चालिफा न्युट्रलमै छ भने अब किक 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 किक। आमामा, यो केकवाला बाइक त यत्रो झट्का दिएपछि मात्रै खोल्न खोज्छ त। हजुर होस्, दह्रो गर्मी भएको छ यार। अब म चाहिँ दोस्रो पिकअपको लागि जाँदैछु। उठाउँदैन त कल। हेलो दाइ, पिकअपको लागि आएको? ए हस् हस्, यो भयो। एउटा लोकेसन चाहिँ कहाँको रहेछ, एउटा नयाँ थप्पे त आज। देउरेको होटल भनेपछि ब्रदर मार्ट, ब्रदर मार्ट, विश्वपति ब्रदर मार्ट भनेपछि यो आउँछ। ब्रदर मार्ट भर्खर होटलबाट।
कहाँनिर रहेछ लोकेसन? कहाँको यो? चाबेल कता पो देखाउँछ। जे होस् कवाई पछि। गेट्स एन्ड निड्स पछि ब्रदर मार्ट यो कुन चाहिँ गल्ली? चाबेल त्यो भयो, एयरपोर्ट जाने त्यो भइहाल्यो। यसमै गल्लीमा पर्दो रहेछ। कतिखेर चाहिँ सबभन्दा धेरै अरू बेला यसकै हुन्थ्यो के अरे, आज चाहिँ कतिवटा हुन्छ कुन्नी हेर्दै गरौँला। यो कहाँको हो? एउटा रिटर्न, एउटा रिटर्न रहेछ। कतिवटा भयो आज मेरो पिकअप? एउटा, दुईवटा, तिनवटा, चारवटा भयो, यो पाँचवटा, छवटा, सातवटा पिकअप रहेछ आज। अब यो चाहिँ एक्सचेन्जको साइडमा राखौँ। हालौँ दाइ, हालौँ, हाल्दैन यत्तिकै। आज धेरै छ क्या हो?
20वटा।
20वटा? ए होइन, म आएर हो क्या हो, झन् झन् थोरै छ त।
हाम्रो भ्यालेन्टाइन मात्रै धेरै हुन्छ।
हजुर,
भ्यालेन्टाइन डेमा धेरै
भ्यालेन्टाइन डे कहिले हो? गइ आउनै बाँकी छ कि गइसक्यो होला। खास कस्तो खाले हुन्छ र त यहाँ?
बस।
ए त्यो कपाल पर्सहरू जस्तो हो?
बसहरू क्या, वालेट हो।
ए ए हवस् दाइ ल। दोस्रो भयो, अरे दोस्रो ठाउँबाट नि भयो। अब ठाउँै पछि के तान्नु पर्छ अब। कुनै बेला त रिसले भन्दा नि है त गाइस। अब म फेरि पनि लागेँ कोटेश्वरमा का भयो सब भन्नेमा। अनि त्यसपछि म जान्छु नानी बाबु संसार। अनि चारवटा हुन्छ, चारवटा पछि सातवटा थियो त, चारवटा, अनि त्यहाँ पाँचवटा, त्यहाँ छवटा, सातवटा। ठिकै हुँदो रहेछ। के को जाम हो आमामा, के हो त्यो? मेन रोडमा निस्किनु पाएको छैन, जाम भइहाल्ने। डन आउँदैछ, डन यता। यस काठमाडौँमा चाहिँ कसले चाहिँ पहिला पेल्यो त्यही अगाडि जान पायो क्या। के हो बस पूर्णिमा त क्या आरकेडी छ त। त्यो आउन बस म पुऱ्याइदिन्छु बानेश्वर भन्नु नमिल्ने। यो बाटोमा कुदाउन नि अति नै मजा आउँछ यार, तर ख्याल गरेर कुदाउनु पर्छ यहाँ चाहिँ। अगाडि हेरेर चारैतिर आँखा दुलाएर मात्रै कुदाउनु पर्छ। यो चाहिँ मेन बाटो हो। ओभरटेक गर्दाखेरि कुन साइडबाट आउँछ यसमा चाहिँ थाहा हुँदैन क्या। खबर त हो, जाम देख्दै अल्छी लाग्नु लाग्यो। पुरै उताबाट आइजै भने आइज भने छैन, यताबाट चाहिँ घुसघुस आयो यार सबै यार। आत्तिनै गइसक्यो त यार, त्यताबाट आइज नै भने होइन। त्यो पुलिसले ट्राफिकलाई थाहै छैन यार। यस्तो मजा त यार। अब बल्ल त्यो साइडको गएछ नि, बल्ल आइज भन्छ। आत्तिनै बाटो कभर गरिदिइसक्यो यार। यताबाट उताबाट आइज नभनिकन। डन हो नि त यार बाइकहरू त यार। ट्राफिकको नियम नै नमानिदिने यार। ट्राफिकले उता रोकिरहेको छ है, टक्क यताबाट चाहिँ घुसघुसाए जस्तो गर्दै उता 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 जान्छ।
सिधै गयो भने चाहिँ एयरपोर्ट अनि बानेश्वर कता कता जान्छ भने म चाहिँ कोटेश्वरतिर जान्छु। कोटेश्वर अनि त्यहाँ चाहिँ देउरा क्रसिङबाट बाटो काट्नुपर्छ, त्यो चाहिँ मलाई अति नै झ्याउ लाग्छ कि भिडभाड पनि त्यति नै हुन्छ है। वान साइडको ब्लक भयो भने चाहिँ सजिलो हुन्छ, टु साइडका नै खोल्यो भने चाहिँ अनि जताततैबाट बाइकहरू के के हिँड्छ, गाडीहरू बसहरू, अनि बाटो क्रस गर्नै गाह्रो छ क्या। त्यो साइडमा चाहिँ म देखाउनेवाला छु। ओ यहीँनिर हो। अहिले चाहिँ वान साइडको ब्लक छ र अनि बाटो काट्न सजिलो। उइ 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 यताको चाहिँ गल्ली गल्ली घुम्न मन लाग्छ मलाई। अनि एउटाको छ नानी बाबु संसार भनेको, त्यसले चाहिँ 11:30 बजे भने अब त्यसलाई मात्रै कुरेर बस्न त भएन नि सोल्टी, अरू ठाउँमा जानु पर्यो। पसलवालाहरूले नि मनमानी गर्छ यार, यति बजे नै आउनु पर्यो। अनि फेरि सामान रिसिभ गर्ने मान्छेले नै मलाई यति बजे चाहियो, आमामा कम गाह्रो छ। एउटा मात्रै भए पो अब त्यही ठाउँमा जाने त्यति बेला ए 15-20वटा हुन्छ, अनि कहाँ कहाँ जाने, मलाई त्यही ठाउँमा चाहियो भन्छ, अनि दिमाग खराब त्यसपछि र हो। अङ्कल कता गयो? त्यही अगाडिको हो हुन चाहिँ। गरौँ न।
8,000 खाने।
रिटर्न चाहिँ म्याम त्यो एक्सचेन्जको लिस्ट बनाउन आज भ्याएन अरे, भोलितिर हुन्छ भन्दै हुनुहुन्छ।
त्यो धेरै ढिलो भइसक्यो।
ए कति हो र जाने?
8।
ए हस् हुन्छ। ल है त गाइस, तिनवटाको पिकअप चाहिँ सकियो। फेरि के हान्नुपर्छ, के हानौँ फेरि अरूलाई ल ल रोकेको छ। के हाने कहाँ हाने? अब चाहिँ नानी बाबु संसार सपको नाम नै खतरा खतरा क्या, नानी बाबु संसार, SS studio, kawaii shop, buying your gift. यस खतरा खतरा। अब म आनन्दले न्युट्रलमा जान्छु। नानी बाबु संसारको चाहिँ 11:30 बजे भनेको थियो भने अहिले त टक्कै 11 मात्रै बजेको। हेरौँ गएर कल गर्छु के अरे, हुनुहुन्छ वा हुँदैन। अब कुरेर बस्न नि अब गाह्रै छ, अरू ठाउँमा जानुपर्छ। कोटेश्वर महादेव मन्दिर जानु, तर म यतैबाट डुल्दै डुल्दै जान्छु क्या। अहिले चाहिँ टक्क बौद्धको कुना कुनातिर डुल्दै हिँडिरहेको छु। यो एरियामा पनि यो बुझ्यो भने चाहिँ यो गल्ली गल्ली हिँड्न चाहिँ सकिन्छ क्या, कुन गल्ली कहाँ जान्छ त्यो बुझ्न सक्यो भने चाहिँ एकदम सजिलो। हल्का कप्पन एरिया चाहिँ म कन्फ्युज छु, कुन एरिया कुन एरियाबाट कुन एरिया निस्किन्छ। कप्पन एरिया चाहिँ हल्का अझै नै म्याप हेर्नुपर्छ, नत्र अरू एरिया चाहिँ खासै पर्दैन कि मलाई म्याप हेर्न। उही जम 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 ढिच्चुक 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 पार्छ त, के गर्छ। भोटेनी रिसायो, त्यही भएर आएको के अरे। आमा जे होस् र दियो भोटेनीले। यहाँबाट सिधा गयो भने चाहिँ बानेश्वर अनि माइती घर जान्छ। यहाँबाट चाहिँ म राइट लिनुपर्ने हुन्छ, तर यहाँबाट अनि म जान्छु। आहा जस आनन्द हुन्छ यार त्यति क्रस गर्दाखेरि। तर तलबाट क्रस गरिने मिल्न त मिल्दो रहेछ। त्यहाँबाट सिधा उताबाट झर्ने अनि त्यहाँबाट तल, ए त्यसरी पो रहेछ त, मैले नजानेको हो। ल त गाई चाल चाहिँ चट्ट लाएर जाँदैछु म। यो कुन खोला हो?
यो चाहिँ चाबेलको खोलै खोला हो। अब यहाँबाट चाहिँ म लेफ्ट साइड लाग्छु भने हल्का अफ रोड टाइपको छ क्या यहाँभित्र चाहिँ। जस आजको पिकअप भ्लग चाहिँ खत्रै हुने भयो क्या। हिजो चाहिँ जम्मा 3टाको 4वटाको थियो भने आज चाहिँ 7वटाको पुगेछ। जे भयो भने अब लोकेसन चाहिँ जस थाहा छ भनौँ न, जस मस्त डुल्न पाइरहेछ। युभी गाडी छरमै छरम, डन आउँदैछ डन। तल अर माथि, तल अर माथि, सिधा। त्यसपछि कता हो? त्यसपछि कता हो? लेफ्ट हो कि राइट हो? लेफ्टै होला। यस्तो बेला बेला सपनामा जस्तो आउँछ अनि झुक्काउँछ के लोकेसन, त्यही भएर नि हल्का कन्फ्युज लागि आइसके।
ए हुन्छ।
ए हस् हस्। हिजो चाहिँ यहाँबाट नि पिकअप रहेछ, मैले चाहिँ यहाँबाट उठाएन। मैले ल्याएको लिस्टमा चाहिँ यहाँको छैन भनेर लेखिसकेको थिएँ, त्यही भएर नि मैले यहाँको ल्याएन हिजो। चट्ट लाएर कहाँनिर छु म, यहाँ जानुपर्ने, त्यहाँ लाएर चट्ट पराले सट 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 त्यहाँबाट सट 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 सट्ट गएर चट्ट लाएर पट्ट लाएर आउनु पर्दो रहेछ। लास्टै गर्मी बनायो त यार आज त यार। मुख धुनु थियो, उपुक्क बनाइहाल्यो, केही छैन। तल्लो तल्लो परेर बस्नुपर्छ यार। टक्क यहाँ एड्रेस ल्याएर बसौँ न। आउनुभयो।
हिजो किन नआउनु भएको?
ए मलाई जुन लिस्ट दिनुभएको थियो त्यहाँ चाहिँ छैन भनेर लेख्नु भएको थियो कि, अनि
अनि मैले पछि कल गरेको थिएँ त हजुरले आउनु ल भनेर।
ए पछि बिर्सिएर
कल लागेन अरे, मैले उठाएको थिएँ त।
खै त्यही भन्नुभयो। घरि घरि के लेख्नुहुन्छ, घरि के लेख्नुहुन्छ,
जे पाइदियो यो मान्छेलाई गाली गर्नु पऱ्यो।
अफिसकै हो मान्छे।
ए अफिसमा मलाई गाली गर्नु।
कल लागेन भनेर जे पायो त्यही भनिदिने। भाइ त गाइस फेरि के हान्नुपर्छ क्या यार, के काण्ड हान्दा जिन्दगी बित्यो होला साला। एकै झट्कामा आत्थो त चाक बोलेको यार, यस साह्रो तात्या हो। It's like so hot, I'm so cold, then level it's not equal for then भनेर हल्का रमाइलो। अब चाहिँ मेरो पाँचौँ पनि पिकअप भइसक्यो। अब छैटौँमा जान्छु ब्रदर मार्ट भने कता हो लोकेसन कुन चाहिँ पो थियो हेरेर जान्छु बरु। आज आएर जाममा बस्नु पर्यो तर परेन, म गइहाल्छु स्वातै स्वात्त लाएर चत्त लाएर पट्ट लाएर सुरुरुरु जान्छ। अब यता पनि फेरि बाटो के अरे बाटो बाटोमा गल्ली गल्लीमा लोकेसन हेर्नुपर्छ कि एक ठाउँमा। त्यहाँ चाहिँ आज म पहिलोचोटि जाँदैछु, अनि त्यही भएर नि हल्का लोकेसन तल माथि भइहाल्छ। अनि त्यसपछि मेरो आजको पिकअप सकिन्छ। त्यसपछि म खोलै खोला खोलै खोला मायालुको खोलै खोला ल जे हो, अलिकति माथि पुगेपछि म लोकेसन हेर्छु कता हो। यतै बसेर हेर, मेरो धेरै माथि गयो भने चाहिँ अलिक फेरि गाह्रो पर्छ मलाई। बरु यतै नजिक छ भने रिटर्न जान सजिलो हुन्छ। यो हल्का ठुलो गल्ली भयो, त्यसपछि आउँछ अब तेस्रो गल्ली, ब्रदर एन्ड मार्ट्स। हेलो,
यता पार्सल गरिसक्यो?
कता गयो पेन? ल दिदी,
छैन। तपाईँ यतै साइन गर्दा
होइन भित्र।
होइन त, मै निकालिदिन्छु, किनभने साह्रो खोज्नु म आफै निकालिदिन्छु। कालो दाल हेरेर त मैले
भयो दिदी, पेन दिदी, पेन। ए हस् दिदी। अब सकियो पिकअप। कति बज्यो? 11:30 बजे सकिएछ पिकअप। चलिफा, अब चलिफा। किन एसएमएस गरेछ मलाई, पठाउनु न यो। अब वहीँ गएर कसले पो ल है त गाइस, आजको पिकअप भ्लग चाहिँ यति नै हो। पिकअप भ्लग पनि सकियो। आहा ओ हो हो, जे होस् दर छरमै छरम छरमै छरम दाजी आउँदैछ गाइस।